नमस्ते साथीहरू, म यहाँहरूलाई आज एक विशेष प्रकारको सिमल तरुलको बारेमा जानकारी दिन गइरहेको छु। यो तरुल चाहिँ अफ्रिका, बोलिभियातिरबाट चाहिँ प्रवेश गरेको पाइन्छ। यसको इतिहास हेर्दाखेरि यो नेपालको पूर्वी इलाम, पाँचथरतिर चाहिँ धनकुटातिर यसको प्रशस्त खेती गरेको पाइन्छ। पश्चिम नेपालमा यो खासै विरलै पाइन्छ। यो कन्दमूल चाहिँ सिमलको जस्तो पात हुने र यो सिमलका जस्ता चाहिँ पातमा पनि पेटियलहरूमा पनि रातोहरू चाहिँ हुने हुन्छ। यो एक प्रकारको चाहिँ बहुउपयोगी कन्दमूल हो। यो कब्जियत हुने बिरामीहरूले, ग्यास्ट्रिक हुने बिरामीहरूले चाहिँ यसलाई सेवन गर्न सक्नुहुन्छ। योबाट थुप्रै खालका चाहिँ प्रडक्टहरू बन्छ, इन्डस्ट्रियल प्रोसेसिङ प्रडक्टहरू बन्छ, जस्तै साबुदाना सुन्नुभयो होला, यसको पिठो पनि बन्छ। पिठो बनाइसकेपछि थुप्रै प्रकारहरू बनाएर खान सकिन्छ। यो चाहिँ जङ्गली जनावरले नखाने, छिटो फास्ट ग्रोथ हुने र यो चाहिँ अलिकति रुखो माटोहरूमा सिँचाइ कम भएको ठाउँमा पनि खेती गर्न सकिने। यसमा चाहिँ कुनै पनि खालको चाहिँ धेरै किराहरू चाहिँ नलाग्ने, अलिकति रातो कमिला र मिलीबगले थोरै क्षति गर्छ, तर चाहिँ धेरै क्षति गर्दैन। नेपालमा यसको व्यावसायिक सम्भावना राम्रो छ। जङ्गली जनावरले, बँदेलहरूले, बाँदरहरूले चाहिँ क्षति गर्ने ठाउँमा यसको पहाडी तराई पहाडतिर चाहिँ मध्यवर्ती क्षेत्रमा चाहिँ यसको खेती गरेर योबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ प्रशोधन गरेर पिठोहरू बनाएर चाहिँ यसलाई विदेशतिर पठाउन सकिन्छ साथीहरू। र साथसाथै यसलाई चाहिँ कन्दमूलको रूपमा चाहिँ पुस माघमा चाहिँ उसिनेर खाँदा एकदमै लाभदायक, गुणवर्धक हुन्छ। यो इशान कृषि पशुपन्छीमा फर्मले लगाइरहेको।